मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत भए गरेका कामको विषयमा जानकारी गराउने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता क्रियाकलापहरू भइरहेका छन् भन्ने सन्दर्भको पनि हामी जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, पोखरा भन्ने बित्तिकै देशकै पर्यटकीय राजधानी र अझ भन्ने हो भने सन् 2025लाई पोखरा भ्रमण वर्ष घोषणा गरेर पोखरा महानगरपालिकाले अगाडि बढाएको छ र पोखरामा हुने हरेक क्रियाकलापलाई पर्यटन मैत्री ढङ्गले अगाडि बढाउने, हुन त पोखरालाई मेला महोत्सवको सहर पनि भन्ने गरिन्छ। मेला महोत्सव र विभिन्न गतिविधिहरू यहाँ हुन्छन् नै, खेलकुद लगायतका गतिविधिहरू हुन्छन्। यी गतिविधिहरूका सन्दर्भ साथसाथै पोखराको प्राकृतिक सौन्दर्यलाई जोगाउनका लागि पनि विभिन्न खालका प्रयासहरू भइरहेका छन्। पोखरा महानगरपालिकाले 2,26,000 बिरुवा रोप्ने कार्यक्रमलाई अगाडि सारेको छ, त्यसको प्रारम्भ भइसकेको छ। साथसाथै पोखराको गहनाको रूपमा रहेको फेवातालको संरक्षणका लागि सर्वोच्च अदालतले जुन आदेश दिएको थियो त्यो आदेश पालना गर्नका लागि यति बेला तालघरको सीमाङ्कन गर्ने काम, त्यसको त्यहाँ विभिन्न खालका पोलहरू गाड्ने र त्यसको सीमा छुट्याउने काम पनि भइरहेको छ र पोखरालाई अझ पर्यटन मैत्री ढङ्गले अगाडि बढाउने, त्यो अनुरूपलाई विकास गर्ने सन्दर्भमा पोखरा महानगरपालिकाले पक्कै पनि आगामी नीति, कार्यक्रम र योजनालाई भ्रमण वर्षलाई सफल बनाउने र पोखरा जुन पर्यटकीय राजधानी छ त्यसका पूर्वाधारहरू निर्माण गर्ने ढङ्गले अगाडि बढ्ने नै छ। आजको बसाइमा हामीले कुराकानी गर्नेछौँ पोखरा महानगरपालिकाले घोषणा गरेको पोखरा भ्रमण वर्ष 2025 का कार्य सम्पादन समितिका संयोजक गोपीबहादुर भट्टराईसँग र हामीले जानकारी दिनेछौँ पोखरा महानगरपालिका वडा नम्बर 15 पटनेरीमा खानेपानीको ट्याङ्कीहरू निर्माण भएको छ र त्यहाँ झन्डै 5000 जनसङ्ख्यालाई खानेपानी वितरणको काम भएको छ। यसको उद्घाटन पोखरा महानगरका प्रमुख धनराज आचार्यले गर्नुभएको छ। यस सन्दर्भको जानकारी दिनेछौँ। साथसाथै पोखरा महानगरपालिका वडा नम्बर 15मा महिला दिदीबहिनीहरूका लागि मादल बजाउने तालिम सुरु भएको छ। 8 दिनसम्म सञ्चालन हुने त्यो तालिमले महिलाहरूको सिप विकासमा योगदान पुग्ने अपेक्षा गरिएको छ। हामी त्यो सन्दर्भको जानकारी दिनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिका वडा नम्बर 15मा पोखरा महानगरपालिकाको सहयोगमा निर्माण भएका खानेपानी ट्याङ्की र त्यसले पुगेको लाभको सन्दर्भबाट।
पोखरा महानगरपालिका वडा नम्बर 15 पटनेरीमा खानेपानीका 3वटा ट्याङ्की निर्माण भएका छन्। पोखरा महानगरको 10 लाख रुपियाँ अनुदान र स्थानीय उपभोक्ता समितिबाट 2 लाख रुपियाँ गरेर 12 लाख रुपियाँको लागतमा ती पानी ट्याङ्की निर्माण गरिएका हुन्। पानी ट्याङ्कीको पोखरा महानगरका प्रमुख धनराज आचार्यले एक कार्यक्रमका बीच आइतबार उद्घाटन गर्नुभएको छ। उद्घाटन गर्दै प्रमुख आचार्यले पिउने पानी शुद्ध नहुँदा र पर्याप्त मात्रामा पानी नपिउँदा विभिन्न प्रकारका रोगहरू लाग्ने गरेका बताउनुभयो। पटनेरीमा पूर्वाधारका कामहरू भएको भन्दै उहाँले सेती नदीलाई जोगाउनका लागि वृक्षारोपण लगायतका विभिन्न कार्यक्रमहरू गरिएका जानकारी दिनुभएको छ।
नसर्ने तर निको हुन गाह्रो हुने, यसलाई असाध्य रोग भन्छ, 8वटा रोग। त्यो 8वटा रोग लागेको अवस्थामा सरकारले बिरामीलाई 1 लाख रुपियाँ दिन्छ। त्यो महानगरपालिकाको सिफारिसमा वडाबाट सिफारिस हुँदै गएपछि सम्बन्धित अस्पतालमा त्यो पैसा बराबरको उपचार हुने बेलासम्म पैसा तिर्नु पर्दैन, त्योभन्दा बढी भएपछि पैसा तिर्नुपर्छ है। किन यस्तो भएको होला त, 5 वर्ष अगाडि यस्तो थिएन भन्ने कुरामा चाहिँ विज्ञहरूको के भनाइ छ भने हामी या त पानी कम पिउँछौँ है, सबैलाई चाहिँ दिनमा 3 लिटर पानी पिउनुपर्छ भन्ने छ है, ठुलो गिलासको त्यति पानी पिउँछौँ त हामी, पिउनुपर्छ भन्छौँ तर पिउँदैनौँ है। त्यसो भएर चाहिँ अब आजबाट कमिटमेन्ट गरौँ, किन पानीको ट्याङ्की नै उद्घाटन गरेका छौँ। यो पानी मलाई लाग्छ पानी यो शुद्ध पानी छ, सोझै पिउन मिल्ने पानी नै छ। यसका लागि वडा कार्यालयले यसको प्युरिफिकेसन के छ, यसको अवस्था के हो भन्ने कुरा जाँचेर त्यसको एउटा रिपोर्ट चाहिँ यहाँहरूलाई दिनेछ, ताकि सोझै पिउन हुन्छ कि हुँदैन, यो पानी उमालेर मात्रै पिउनु पर्ने हो कि सोझै पिउन हुन्छ कि हुन्न भन्ने कुराको पानीको परीक्षण पनि गर्नुपर्छ। त्यो चाहिँ वडा कार्यालयले गरेर तपाईँहरूलाई त्यसको बारेमा जानकारी गराउनेछ। त्यो भइसके पछाडि ढुक्कसँग पिउँदा पनि भयो। तर मलाई लाग्छ हाम्रा पिता पुर्खाहरूले मूलको पानी शुद्ध हुन्छ भन्ने हाम्रो पुरानो परम्परा अनुसार चाहिँ यो सबै जति पनि रातीखरे क्षेत्रमा चाहिँ पानीको मूलहरू छ, यो पानी शुद्ध पानी छ भनेर झन्डै 5000 जनसङ्ख्याले यो पानी प्रयोग गर्नुभएको छ भनेर अध्यक्षज्यूले भन्नुभएको थियो। यो पटनारीमा मात्रै 250 घर छ। 250 घर भनेपछि सामान्यतया 4जनाको दरले पनि 1000 जनसङ्ख्याका लागि यो क्षेत्रमा यहाँहरूको बसोबास छ। अब 1000 पपुलेसन महानगरपालिकाभित्र 5,18,000 जनसङ्ख्या मध्ये 1000 जनसङ्ख्या बस्ने ठाउँ यो भयो। यसका लागि चाहिने पूर्वाधारका कुराहरू के के हुन् त? बाटो, बिजुली, पानी, शिक्षण संस्थाहरू, स्वास्थ्य संस्थाहरूदेखि लिएर हाम्रो सबै कुराको पहुँच पुगेको छ कि छैन, आधारभूत आवश्यकताको भन्ने कुरा हो। यहाँ झन्डै 1 करोडभन्दा बढी खर्च गरेर महानगरपालिकाले यो क्षेत्रमा बाटोघाटोको व्यवस्थापन करिब भएको छ। अब दुई लेनकै बाटो बन्ने त बाटै छैन, हैन? तर आवागमनका लागि चाहिँ सबैलाई पुग्ने जमिन छैन यदि भने त्यसलाई चाहिँ अलिकता अलि दायाँ बायाँ सर्नुपर्ने हुनसक्छ। त्यसको लागि अरू प्रोसेसहरू अगाडि हामीले बढाएका छौँ। हामीले 19,826 भनेको थियो, पछि 100 पछि छुटफुटमा केही थपिएर आएको रहेछ। उति बेलै 19,176 परिवारका लागि हामीले सेतो निस्सा बाँडेका छौँ। त्यो मध्येमा 11,000 जति चाहिँ भूमिहीन र सुकुम्बासीको छ भने बाँकी अव्यवस्थितको छ। पहिलो चरणमा हामी सुकुम्बासी र भूमिहीनका लागि लाल पूर्जा वितरण गर्ने क्रममा छौँ। भूमि आयोग पनि बनेको छ र त्यसमा अब बाँकी रहेको प्रक्रियाहरू वडाबाट त्यसको साँचो अर्थमा चाहिँ उहाँहरू त्यहाँको बासिन्दा हो कि होइन र भूमिहीन हो कि होइन भन्ने कुराहरू छिनोफानो गर्दै सूचना निकाल्दै अगाडि बढाउनु पर्नेछ भने अरू कुरा नेसनल सिस्टममा देखिन्छ। तपाईँको नागरिकता, तपाईँको बुवा आमा, तपाईँको तीन पुस्ते सबै राख्दाखेरि हाम्रो अवस्था के हो भन्ने कुराहरू देखिन्छ। त्यसपछि हुन आएको, ठहर हुन आएको अवस्था अनुसार लाल पूर्जाको व्यवस्था चाहिँ हामी छिटै नै गर्नेछौँ। त्यो प्रोसेस चाहिँ अगाडि बढेको छ। मैले यसबारेमा यहाँभन्दा बढी भनिनँ, बाँकी कुराहरू अध्यक्षज्यूले क्लियर गर्नुहुनेछ।
पटनेरी खानेपानी आयोजना उपभोक्ता समितिका अध्यक्ष मुक्तिलाल गुरुङले खानेपानी ट्याङ्की निर्माण र बाटोघाटो लगायतका पूर्वाधार निर्माणमा पोखरा महानगरपालिका र वडा कार्यालयबाट सहयोग भएको भन्दै प्रशंसा गर्नुभएको छ। तीनवटा खानेपानी ट्याङ्की निर्माण र त्यसमार्फत हुने खानेपानी वितरणले त्यस क्षेत्रमा बसोबास गर्ने 250 भन्दा बढी घरधुरी लाभान्वित हुने अनुगमन समिति सदस्य एवं स्थानीय मदन गिरीले जानकारी दिनुभएको छ।
चाइनाबाट, कोरियाबाट ठुल्ठुलो योजनाहरू ल्याएर, आर्थिक ल्याएर पोखरा महानगरपालिकालाई जुन यो योजना छ नि, धेरै ठुलो विकासको काम। हामीले चिप्लेढुङ्गामा हेऱ्यौँ, उहाँको धेरै कार्यक्रम हेर्दाखेरि अहिले रोड हेर्दा पनि उत्तिकै राम्रो छ। हाम्रो वडा नम्बर 15 को अध्यक्षज्यू र हाम्रो मेयर साहब चाहिँ ठ्याक्कै मिल्नुहुन्छ है, फेरि हरेक कुरा मिल्नुहुन्छ। अरू त मलाई थाहा छैन, मैले भोगेको नजिक हेर्नु, उहाँ जहाँ पनि सँगै हुनुहुन्छ, चाइनामा पनि सँगै जानुहुन्छ। उहाँहरूको विचार चाहिँ एकदम ठिक छ कि चाइना सँगै म हेर्छु युट्युबमा, यति राम्रो उहाँ व्यक्ति हामीले पाएका छौँ। साथीहरू, मेरो पटनी टोलवासी दाजुभाइ दिदीबहिनीहरू, हामीले 2052 सालदेखि सङ्घर्ष गर्दै गर्दा आउँदाखेरि खानेपानीको समस्या भइसकेपछि मेयर साहबमा गएर हामीले निवेदन लेखेर गइयो। निवेदन पहिलोचोटि लग्यो दियो, ल र निवेदन त पेस गर्यो मुक्ति कमरेड सर, अब त 8-9 दिनमा तयार हुन्छ भन्नुभयो, मक्ख परेर आइयो। फेरि पनि यसै बजेट हेर्दा बजेट रहन्छ त्यहाँ, फेरि अब त्यहाँ हेर्नु पऱ्यो, अब कन्तुरमा त हुनु पऱ्यो नि होइन, त्यहाँ थिएन पैसा। फेरि गर्दै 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 1 वर्ष बित्यो, फेरि 2 वर्ष बित्यो। अब मेरो खोलाले पानीले पाइप बगाइदिएपछि त तुरुन्तै चाहियो होइन, मलाई 2-3 लाख मात्रै भने दिनुहोस् न पूर्ण सर, मिलन सर, मेयर सर भन्दाखेरि कतै पनि स्वतन्त्र नपायो। हामीले पर्ख्यौँ, ठिक छ, एक दिन त पाइन्छ पाउँछ पक्कै, मेयर साहब हुनुहुन्छ, अदालत हुनुहुन्छ। 3चोटिसम्म इस्टिमेट गरेर लग्यो उहाँले, 3चोटि सिकन्दर गर्नु पनि उहाँ झिझाउनु भएन के, मेरो जनतालाई पानी खुवाउनुपर्छ भन्ने मेरो साहब पनि त्यो भावना भएको, अझै जो भावना भएको मैले व्यक्ति भेटा गर्नाले मलाई काम गर्नु सहज भयो। अनि 3चोटिसम्म लगिसकेपछि लास्टमा अनि हाम्रो मेयर साहबले 10 लाख रुपियाँ ल पटनेरी गाउँलाई खानेपानीको लागि 10 लाख रुपियाँ छुट्याइदिनु भयो। छुट्याएर 2 वर्ष छुट्यो, प्रतीक्षाको फल मिठो भन्थ्यो, पर्ख्यौँ त त्यो 10 लाख रुपियाँले एउटा टङ्की भन्नलाई ल्याएको थियौँ, त 3टा टङ्की एउटा मोहन बन्यो। 800 मिटर 32 एमएमको पाइप खरिद भयो।
दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 15 पटनेरीमा खानेपानी ट्याङ्कीहरू निर्माण भएका छन् र त्यसले झन्डै 5000 जनसङ्ख्या लाभान्वित हुने बताइएको छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले पोखरा महानगरपालिका वडा नम्बर 15मै यति बेला सिप विकासका लागि, महिला सिप विकासका लागि मादल बजाउने तालिम चलिरहेको छ। यस सन्दर्भको जानकारी।
पोखरा महानगरपालिका वडा नम्बर 15मा मादल बजाउने तालिम सुरु भएको छ। 8 दिनसम्म चल्ने सिप विकास सम्बन्धी सो तालिमको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले एक कार्यक्रमका बीच आइतबार तालिमको शुभारम्भ गर्नुभएको हो। तालिम उद्घाटन गर्दै महानगर प्रमुख आचार्यले नेपालको मौलिक बाजा मादल बजाउन देख्दा सामान्य भए पनि त्यसको महत्त्व धेरै नै भएको बताउनुभयो। उहाँले मादल बजाउने सिपलाई आय आर्जनसँग जोड्न पनि सकिने धारणा राख्नु भएको छ। भौतिक विकास मात्र विकास नभएर यस्ता खालका सिप सिक्दा समाज र समुदायलाई सांस्कृतिक रूपमा धनी बन्ने उहाँले बताउनु भएको छ।
हिमाली सांस्कृतिक परिवार हाम्रो यहाँको महत्त्वपूर्ण पोखराको निकै लामो समयदेखिबाट भाषा साहित्य संस्कृतिलाई जोगाउने, हाम्रो लोक संस्कार संस्कृतिलाई बजाउने, हाम्रा मौलिक बाजाहरूलाई संरक्षण गर्ने काममा लागिरहेको छ। त्यही संस्थासँग आबद्ध भएको प्रशिक्षकहरू तपाईँहरूको बिचमा हुनुहुन्छ। अब हेर्दाखेरि यो एउटा चाहिँ भनौँ न तार कसिएको छालाले बाँधेको एउटा चाहिँ हेर्दा एउटा भाँडो जस्तो देखिन्छ, तर हातमा पर्दा सिपमा पर्दा यसले छुट्टै खालको ध्वनि दिन्छ है, छुट्टै आवाज दिन्छ। के भन्न खोजेको त्यो सँगसँगै त्यसले पनि बोल्छ। यो विचित्रको कला हो। त्यस कारणले गर्दा हाम्रो मौलिक बाजाभित्र पर्छ मादल। यो मादल अरू सबै बाजाहरू मिसाएर एकैचोटि पनि प्रयोग गर्न सकिन्छ। मादल मात्रै बजाएर पनि एउटा छुट्टै सेलिब्रेसन गर्न सकिन्छ। त्यसो भएर सबै बाजाको भित्रको पनि एउटा सहयोगी बाजा हो भने आफै सिँगै पनि बाजा हो मादल है। हाम्रा घर परिवारमा हुने, टोलमा हुने सबै खालका कार्यक्रमहरूमा पनि मादल र खैँजडी त सबै ठाउँमा बजेकै हामी सुन्छौँ। तर बजाउन जान्नेको हातमा परेको मादल र नजान्नेको हातमा परेको मादल त त्यो त अब कति फरक हुन्छ। त्यस कारणले गर्दा आज फलानु दिदीलाई, फलानु बहिनीलाई, फलानु छोरीलाई बनाउनु पाएँ, उहाँ नहुँदाखेरि आज यदि खल्लो भयो भन्ने अवस्था चाहिँ तपाईँले सिर्जना गर्नुपर्छ। किन भन्दा यो कला तपाईँले सिकिसकेपछि, नत्र भने त अरू र तपाईँमा बराबरै हुन्छ होइन, अरू नजान्ने र तपाईँमा बराबरै हुन्छ। त्यस कारणले यो अवसर हो। कहिलेकाहीँ सिकाउनु त भन्दाखेरि चाहिँ सिक्न जाने अवसर पनि चाहिन्छ है। त्यत्तिकै हिजो अस्तितिर भनेर चाहिँ ल म सिक्छु भनेर हुने थिएन, परिस्थिति पनि मिल्नु पऱ्यो, प्रशिक्षक हुनु पऱ्यो, चाहिँ मादल हुनु पऱ्यो, यसको लागि खर्चको व्यवस्था हुनु पऱ्यो, सबै कुरो मिलेको छ। 8-8 दिनसम्मको छोटो छोटो समय व्यवस्थापन गर्ने कुरा पनि छ। यो मिलाएर यहाँहरूले राम्रोसँग सिक्नुहोला। यहाँहरूको आफ्नो व्यक्तिगत जिन्दगीमा र सामाजिक कार्यक्रमहरूमा यसले महत्त्वपूर्ण स्थान राख्छ। यहाँहरू सबैलाई त्यो सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु।
पोखरा महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष तोरणबहादुर बानियाले महिला सशक्तिकरण तथा सिप विकासका लागि तालिमको आयोजना गरिएको बताउनुभयो। उहाँले वडाले भौतिक पूर्वाधार निर्माण सँगसँगै महिला सशक्तिकरणका कार्यक्रमलाई पनि अगाडि बढाएको जानकारी दिनुभयो।
कार्यक्रमहरूमा पूर्वाधारको विकास सँगसँगै मानवीय विकास पनि गर्नुपर्छ है। मानवीय विकासमा महिला उद्यमशीलता, युवा स्वरोजगार, स्वास्थ्य, शिक्षा, खेलकुद, कृषि हैन, पर्यटन र चाहिँ तपाईँको यी चिजहरूलाई पनि समय लयो भने मात्रै हामीले गरेको पूर्वाधारको विकास र यी चिजहरू चाहिँ मिल्दाखेरि साँच्चीकै हामीले सोचेको विकास पाउँछौँ भनेर हामीले कार्यक्रम गरिरहँदाखेरि धेरै कार्यक्रमहरू हामीले गरिरहेका छौँ। र चाहिँ महिलाहरूको क्षमता विकासमा हामीले विभिन्न टोलहरूमा 500 जना 500 जना दिदीबहिनीहरूलाई समावेश गरेर हामीले सशक्तिकरण र उद्घोषक तालिम दिइरहेका छौँ। र त्यही अन्तर्गतको यो चाहिँ सशक्तिकरण अन्तर्गतको यो मादल बजाउने पनि तालिम हो। हिजोसम्म हाम्रो अन्य कार्यक्रमहरू थिए, भोलिबाट फेरि अन्य महिलाहरूकै कार्यक्रमहरू पनि छन् हैन। धेरै कार्यक्रमहरू गरिरहँदाखेरि आज तपाईँहरू कतिपय चाहिँ भोलिको कार्यक्रममा पनि सहभागी हुने भएर कति टोलबाट चाहिँ आउनु भएको छैन, कसलाई पठाउने कसलाई पठाउने पनि भएको छ होला, कतिपय आउँदै पनि हुनुहुन्छ। यद्यपि चाहिँ हामीले चाहिँ धेरै यस्ता कार्यक्रमहरू छन् जो चाहिँ हामीलाई प्रत्यक्ष रूपमा त्यसले चाहिँ फाइदा गर्छ। बाटो बनाएर चाहिँ देखिन्छ, हामी हिँड्छ भन्छौँ, तर हामीलाई हामीभित्रका विकासहरूलाई चाहिँ कसैले देख्दैन, तर त्यसले ठुलो समाजमा प्रभाव पार्छ। त्यस कारणले धेरै कार्यक्रमहरूले हामी आयोजना गरिरहँदाखेरि तपाईँहरूको सक्रिय सहभागिता छ, त्यसको लागि म यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
तालिममा नम्बर 15 का महिला दिदीबहिनीहरूको सक्रिय सहभागिता रहेको छ। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 15 मा मादल बजाउने तालिम चलिरहेको छ। भौतिक विकास मात्रै होइन, सांस्कृतिक रूपमा हामी कति धनी छौँ, के कसरी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा युवा, महिला, बालबालिका उनीहरूको सिप र उनीहरूको क्षमता विस्तारले पनि महानगरको विकास र त्यसको अग्रगतिलाई जनाउने गर्दछ। त्यसैका लागि विभिन्न कार्यक्रम सञ्चालित छन् र त्यस अन्तर्गतको पोखरा महानगरपालिकामा वडा नम्बर 15 मा मादल बजाउने तालिमको सन्दर्भलाई हामीले जोडेका छौँ। अबको क्रममा हामीले कुराकानी गर्दैछौँ। पोखरा महानगरपालिकाले सन् 2025लाई पोखरा भ्रमण वर्ष घोषणा गरेको छ र त्यसको कार्य सम्पादक संयोजक हुनुहुन्छ गोपीबहादुर भट्टराई, जो आफैमा अग्रज पर्यटन व्यवसायी र यहाँको पोखरा पर्यटन परिषद लगायतका सङ्घ संस्थाहरूको नेतृत्व गरेर अगाडि बढ्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग पोखरा भ्रमण वर्ष 2025मा के कसरी कामहरू अगाडि बढिरहेका छन् र के के हुन्छन् भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद गोविन्दजी।
अब पोखरा भ्रमण वर्ष आफैमा पोखरा देशकै पर्यटकीय राजधानी घोषणा भइसकेको र पर्यटनको हब भन्ने गरिएको छ नै होइन। यहाँको प्रकृति, संस्कृति, साहसिक पर्यटकका लागि होइन एडभान्सरका कुराहरू विभिन्न छँदैछन्। यसमाथि झन् यो भ्रमण वर्ष घोषणापछि पर्यटन क्षेत्र एक खालको उत्साहित छ भनिएको पनि छ।
यसलाई कसरी अगाडि बढाइरहनु भएको छ, यहीँबाट सुरु गरौँ।
यो हुन त पोखरालाई योभन्दा पहिला भ्रमण वर्षभन्दा पहिला क्यापिटल सिटी अफ टुरिज्म पनि भनियो होइन। अनि त्यसले चाहिँ एउटा देशमा विदेशमा पनि एउटा पोखराले ब्रान्डिङको काम भयो र आगामी दिनहरूमा यसले चाहिँ राम्रै प्रतिफल ल्याउला भन्ने सोचेर नै त्यो भिजन ल्याएको। त्यसपछि फेरि अर्को चाहिँ एउटा सोच नगरपालिकाले र विशेष गरी सबै स्टेक होल्डरसँग सल्लाह गरेर भ्रमण वर्ष पनि मनाउँ न, त्यसले गर्दाखेरि अझै पर्यटनको चलायमान गरौँ र अब पोखरालाई क्यापिटल सिटी भनिराख्दाखेरि भ्रमण वर्षले पनि फेरि थप टेवा पुग्छ भनेर चाहिँ त्यो घोषणा गर्यो।
हजुर
त्यसको कार्य सम्पादन समितिको संयोजक मलाई तोके। यद्यपि पर्यटन क्षेत्र अथवा सबै व्यवसायहरूको माग के भने स्टेक होल्डरबाट एउटा समन्वयकारी भूमिका भयो भने अझ प्रभावकारी हुन्छ भनेर मेरो नाम चाहिँ त्यहाँ सिफारिस भएर सर्वसम्मतबाट त्यहाँ चयन भयो।
हजुर हजुर
अब त्यसलाई पनि मैले स्वीकारेर अगाडि बढेँ र यो पक्कै पनि अब यसले 2025 भने 2025मै इम्प्याक्ट नपारे नि यसले लङ टर्म इम्प्याक्ट पार्छ र यो आफैमा राम्रो छ यदि हामी सबै मिलेर काम गऱ्यौँ भने। र यो अब घोषणा गर्दैमा फेरि सबै कुरा हुने नै होइन, तर त्यसलाई चाहिँ कङ्क्रिट प्लान हुनु पर्यो र बजेट त्यही अनुसार एलोकेट हुनु पर्यो, सबैको समन्वयकारी हुनु पर्यो। र मलाई लाग्छ अब मैले खेल्ने भूमिका र मेरो टिमले खेल्ने भूमिका कसैसँग बाँकी नगरेर हामी अगाडि बढ्नेछौँ र यसलाई प्रभावकारी तरिकाले अगाडि बढ्नलाई हामी अगाडि बढिरहेका छौँ।
हजुर। पोखरा भ्रमण वर्ष 2025 घोषणा गरिसकेपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको व्यावसायिक उडानको प्रारम्भ भयो भनियो होइन, एक खालको उत्साह पनि छ।
हजुर,
त्यसलाई निरन्तरता दिने कुराहरू होइन, बाह्य पर्यटकलाई आकर्षण गर्ने कुराहरू र हामीले बाह्य बजारमा पनि पोखरा ब्रान्डिङ गर्ने कुरा के कसरी अगाडि बढाएको छ?
तपाईँले चाहिँ मलाई लाग्छ जुन भ्रमण वर्ष भनिरहँदाखेरि अब हामी लोकल्ली त धेरै कामहरू विभिन्न सङ्घ संस्थाले गरिराख्नुपर्छ। अहिले तपाईँले अनुसार खेलकुदका कुराहरू भनौँ, सांस्कृतिक कार्यक्रम, विभिन्न सङ्घ संस्था अथवा फेरि पोखरामा विशेष गरी फेरि यति धेरै एक्टिभ सङ्घ संस्थाहरू छ होइन, उहाँहरूले आफ्नै कार्यक्रमहरू सेड्युलमा भ्याइ नभ्याइ छ, तैपनि हामीले तिनीहरूलाई सपोर्ट गर्ने, मोटिभेसन गर्ने अनि अलिकति ब्याकअप गर्ने कुरा त छँदैछ।
हजुर हजुर
तर हामीले वास्तवमा यो कार्य सम्पादन समितिले अथवा भिजिट पोखराले गर्नुपर्ने भनेको डेस्टिनेसन प्रमोसन, हाम्रो चिनारी पोखरा र पोखराभन्दा बाहिर गर्नुपर्ने देखिन्छ। हाम्रो इन्फ्रास्ट्रक्चरमा पूर्वाधारहरूमा सरकारले गर्ने काम हो, सरकारको स्थानीय सरकार होला, प्रदेश सरकार, सङ्घीय सरकारको बजेटमा पूर्वाधारमा सरकारले जोड दिनुपर्छ पर्यटन क्षेत्रमा, किनभने पूर्वाधार बिना विकास हुँदैन, त्यो सबैलाई थाहा छ। र अर्को कुरा चाहिँ अहिले तपाईँले भने चाहिँ एक्सेसिबिलिटीमा हाम्रो नयाँ देशमा छिर्ने भनेको दुईवटा मात्रै हो, फेरि ल्यान्डलक कन्ट्री थियो, उहाँ चाहिँ एयरलाइन्सको एकदमै राम्रो चाहिँ सुविधा हुनु पऱ्यो। यद्यपि हामीमा त्यो कठिनाइ छ र अहिले पनि धेरै अप्ठ्याराहरू छन्। र पोखरामा फेरि इन्टरनेसनल एयरपोर्ट बनिराख्दा फेरि धेरै उत्साह उमङ्ग साथ व्यवसाय साथीहरूले चर्को रूपमा चाहिँ लोन लिएर काम गर्नुभयो। किनभने अब कुनै ठाउँमा तपाईँले भने जस्तै भोलि त्यहाँ एउटा कुनै नयाँ प्रोजेक्ट आएपछि त अल्टिमेटली त्यो जस्तै इन्डियामा भनौँ ठुलो हस्पिटल आएपछि त वरिपरिको व्यवसाय बिजनेस फस्टाउँछ भने जस्तै एयरपोर्ट आएपछि त डेफिनेटली चाहिँ देश विदेशबाट धेरै मात्रामा पर्यटकहरू आउँछ, मेरो व्यवसाय फस्टाउँछन्। तर जुन सोच अनुसार चलेन, तर पछि हामीले के पहल गऱ्यौँ भन्दा कम्तीमा चाहिँ कनेक्टिभिटी हुनुपर्छ भनेर सबैको सल्लाहले चाहिँ चाइना कनेक्ट गऱ्यौँ। तर चाइना कनेक्ट गर्दाखेरि र इन्डिया दुईवटा ठुलो जायन्ट कन्ट्रीमा चाहिँ हामीले कनेक्ट गरेर व्यवसायले कनेक्ट गर्दाखेरि यद्यपि अझै राज्यको चाहिँ अब एउटा डिप्लोमेसी अझै प्ले राम्रो हुन सकेको छैन, तर पहल चाहिँ भइरहेछ। तर हामीले चाहिँ अब हेरौँ, अब पोखरा छन्दु भयो, पोखरा लासा भयो, अब पोखरा कुनमिङ, पोखरा गन्जाउ यस्ता ठाउँहरू कनेक्ट गरेर र फेरि इन्डियातिर पनि हामीले चाहिँ वाराणसी, लखनऊ यी ठाउँहरूमा कनेक्ट गऱ्यो भने बल्ल यो एयरपोर्टको भ्यालु हुन्छ। नत्र भने अब अहिले इन्टरनेसनल एयरपोर्ट भनिरहेका छौँ, यद्यपि चार्टर र कमर्सियल फ्लाइट त भयो, तर रेगुलर सेड्युल फ्लाइट नहुँदाखेरि सर्वसाधारण जनताले चाहिँ फ्लाइट गर्न सकेको स्थिति छैन। त्यो कारणले गर्दाखेरि सबभन्दा हाम्रो जोड त अझै माग के छ भने हामीले पुस गरेको गरेछौँ, तर अझै सम्बन्धित निकाय निदाइराखेको स्थिति छ। र अनि अर्को कुरा चाहिँ अब कनेक्टिभिटीमा बाटोको चाहिँ केही सुधार भएको छ, त्यसलाई पोजिटिभ लिनुपर्छ। यद्यपि मुगलिन काठमाडौँ फेरि बिग्रेको स्थिति छ, त्यो छिटोभन्दा छिटो चाहिँ गर्नको लागि सम्बन्धित निकायलाई फेरि जोरदार मार्छ। यी दुईवटा फेरि राम्रोसँग कनेक्ट भएन भने हामीले यी भनेका कुराहरू फेरि एकदम ओझेलमा पर्छन्। जति हामी उफ्रिए पनि त्यो फेरि हामी तल काल्ला मुनिकै काल्ला मुनि भने जस्तो हामीले चाहिँ स्पष्ट धारणा के हुनुपर्छ भन्दा सरकारले चाहिँ पूर्वाधारमा स्पष्ट नियम नीति नियम र जोड दिनुपर्छ। हामी व्यवसाय साथीहरू र हामी जस्ता विभिन्न ठाउँमा पालिकाहरूले यसरी घोषणा गरेको कार्यक्रमहरू भनेको एग्रेसिभली चाहिँ सबैसँग समन्वयकारी भूमिका गरेर अलिकति रिजल्ट आउने काम चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
हजुर। अब अलिकति चर्चा गरौँ न, तपाईँ निरन्तर आफ्नो जीवन नै पर्यटन क्षेत्रमा समर्पित गर्नुभएको छ होइन?
हजुर,
पोखरा पर्यटन परिषदको नेतृत्व गर्नुभयो, अरू पर्यटकीय सङ्घ संस्थाहरूको नेतृत्व गर्नुभयो, अहिले सरकारको तर्फबाट पनि आधिकारिक तपाईँ यो भ्रमण वर्ष कार्य सम्पादन समितिको संयोजक हुनुहुन्छ। एउटा अपेक्षा, पर्यटन क्षेत्रले गर्ने अपेक्षा तपाईँबाट पुरा हुन्छ भन्ने पनि उहाँहरूलाई एउटा अभिलाषा पक्कै पनि छ होइन?
पोखरा महानगरपालिकाले अब नीति कार्यक्रम ल्याउँदैछ, बजेट ल्याउँदैछ होइन, नियमित प्रक्रिया नै हो। विगतमा पनि पर्यटन क्षेत्र केही खुसी चाहिँ भएको, अलि बढी चाहिँ रकम छुट्टियो है भन्ने खालको देखिन्थ्यो। यसपालि कस्तो रौनक आउला, तपाईँले कस्तो भूमिका खेल्नु होला?
अब हेर्नुहोस्, एउटा चाहिँ अब उत्साह त सधैँ अब उत्साह आउँछ, अब त्यो उत्साह उमङ्ग लास्टमा आएर फेरि त्यो चाहिँ अलिकति जुन चाहिँ थियो पहिलाको चाहिँ उत्साह उमङ्ग त्यो पछि निराश पनि भइरहेको स्थिति छ। तर हामीले जहिले पनि बारम्बार बजेट बनाउनुभन्दा पहिला भनिरहेका छौँ, कम्तीमा चाहिँ धेरै ठाउँमा छर्नुभन्दा एक ठाउँमा देखिने ठाउँमा चाहिँ गर्नु पऱ्यो। जस्तै अब पोखरामा यति धेरै जग्गाहरू छ, खाली जग्गा, तिनीहरूलाई कम्तीमा थिम पार्कको रूपमा पार्कमा डेभलप गर्नु पऱ्यो। अब भिजिट पोखरा 2025 भन्यो अथवा क्यापिटल सिटी भन्यो, यो सिङ्गो नगरपालिका मात्रै गरेको नि, यसमा त सबै प्रदेश सरकार, सबै स्टेक होल्डर सबैसँग मिलेर ल्याएको कुरामा त सङ्घीय सरकारले पनि त्यसलाई चाहिँ अनुमोदन गरिरहेको स्थितिमा अब यसलाई त त्यो हिसाबले चाहिँ पूर्वाधारहरूमा सरकारले एग्रेसिभली काम गर्नुपर्छ होइन। कम्तीमा चाहिँ बाटोमा हिँड्दाखेरि मान्छेहरू राम्रोसँग हिँडडुल गर्न पाउने स्मार्ट टोयलेटहरू हुनु पऱ्यो, सीसी क्यामेरा हुनु पऱ्यो, अहिले ट्राफिक सप्ताह चलिरहेछ यताउता, यी सबैलाई प्रभावकारी बनाउनका लागि। र अर्को कुरा फेरि यो पर्यटनमा शान्ति सुरक्षा अति इम्पोर्टेन्ट छ, सेफ्टी सेक्युरिटीकोमा कम्प्रोमाइज गर्नु भएन। र हामी चाहिँ उत्साहित केमा छौँ भन्दा अब हाम्रो पहिलो अब बिजनेस भनौँ अथवा पहिलो लगानी भनौँ, सबै हिसाबले चाहिँ हाम्रो जोडिएको आशाको केन्द्र भनेकै पर्यटन हो। जसले जे भने पनि यो त्यसमा डिबेटै गर्न सकिन्छ। र तिनवटा कुरा छ अब नेपालमा चाहिँ, अब तिनवटा रिलिजन भनेको छ, हिन्दुइजम, बुद्धिज्म र टुरिज्म भने जस्तो होइन। विज्ञहरूले पनि यही सल्लाह दिनुहुन्छ। अब टुरिज्मलाई चाहिँ राम्रोसँग प्रभावकारी तरिकाले बनायो भने यसले चाहिँ ठुलो मात्रामा चाहिँ अब सबै कुरा रोजगारीदेखि लिएर आर्थिक उन्नतिदेखि लिएर यसले जिडिपीमा पार्ने प्रभाव सबै पार्छ। तर हामीले चाहिँ अझै जुन रोल प्ले गर्न सकिरहेको छ नि, यसमा कहाँ कहाँ तालमेल नमिलेको स्थिति छ। तर अब योभन्दा पहिला
होइन, मैले सोध्न खोजेको चाहिँ तपाईँ कार्य सम्पादन समितिको संयोजक भइरहँदाखेरि तालमेल मिलाउने कुरा कत्तिको होला भन्ने चाहिँ अरू व्यवसायीहरू
होइन त डेफिनेटली साथीहरूले मलाई विश्वास गरेर नि अब म आएपछि किन आशा त डेफिनेटली छ, किनभने मैले अब यो मात्रै नभइकन विगतमा सङ्घ संस्थामा काम गरेको देख्दाखेरि एउटा टिम स्पिरिटमा कस्तो हुन्छ, समन्वयकारी भूमिका खेल्दाखेरि रिजल्ट कस्तो आउँछ भन्ने कुराहरू देखेर नै म यहाँ अनुमोदन भयो जस्तो लाग्छ। किनभने कुनै मान्छे कुनै ठाउँमा आउँदाखेरि त्यसको ब्याकग्राउन्ड पनि हेरेर क्यालकुलेसन हुन्छ र त्यो कारणले गर्दाखेरि पक्कै पनि आशावादी हुनुहुन्छ साथीहरू। तर मैले फेरि जुन उद्देश्यले मैले चाहिँ गर्न सकिनँ भने त फेरि मलाई पनि त्यो आशामा निराश हुन्छ। त्यो कारणले गर्दाखेरि मैले खेल्नु पनि मेरो तर्फबाट भूमिका खेलेको छु। मैले सम्बन्धित निकाय, सम्बन्धित ठाउँ र स्पेसल अहिले चाहिँ अब सरकारको चाहिँ बजेट आउँदैछ, स्थानीय सरकारको छिटै नै होइन, यसमा पनि हामीले पर्यटन क्षेत्रमा र स्पेसली भ्रमण वर्ष भनिरहेको थिएँ, भ्रमण वर्षको शीर्षकै छुट्टिएर चाहिँ एलोकेट हुनु पऱ्यो र हामीले यो भ्रमण वर्षको नाममा चाहिँ कामहरू विशेष गरी प्रदेश र चाहिँ विशेष गरी हाम्रो बोर्डर सिटीहरू लगायत बाहिर चाहिँ कसरी प्रवर्धन गर्ने र हाम्रो मेटेरियलहरू के के हुन् भन्ने कुरामा चाहिँ पोखरालाई कसरी देश विदेशमा चिनाउने, हाम्रो ब्रान्डिङ कसरी गर्ने र अब यसमा सँगसँगै धेरै कुरा हुन्छ, नेचर, कल्चर, एडभेन्चर, यी तिनवटालाई सँगसँगै कसरी प्रमोट गर्ने भन्ने विषयमा हामीले प्रशस्त सुझावहरू दिएको छौँ। आशावादी छौँ, हेरौँ अबको बजेटमा आउनै पर्छ, आयो भने मात्रै अब जुन हाम्रो नारा उद्देश्य तपाईँ हामीले भनेका कुराहरू समन्वय र मैले त्यो समन्वयकारी भूमिका खेल्न सकेर नै मैले प्रदेश सरकारको पर्यटन मन्त्री, सचिवज्यूलाई जो जो स्टेक होल्डर हुनुहुन्छ नेपाल टुरिज्म बोर्ड, यी निकाय भनेका त पर्यटनसँग जोडिएका निकाय हो नि। म सिङ्गो मलाई कार्य सम्पादनको संयोजक र मेरो टिमलाई दिएको कुरा त मलाई नै यी सम्बन्धित निकायसँग समन्वयकारी भूमिका खेल्छ सकिन्छ भनेर नै दिएको जिम्मेवारी। त्यो कारणले गर्दा म यी सबै साथीहरूसँग प्राइभेट सेक्टर होस्, उद्योग वाणिज्य सङ्घ होस्, नेपाल टुरिज्म बोर्ड होस्, पर्यटन मन्त्रालय, नगरपालिका, इभन सङ्घीय सरकार सबैसँग मैले समन्वयकारी भएर चाहिँ हेरौँ। पक्कै पनि आगामी वर्ष यो अब आउँदैछ बजेट छिटै नै पर्यटन क्षेत्रमा देखिने गरेर खर्च मिलाउन सक्ने गरेर र हामीले सोचेको जस्तो चाहिँ बजेट आइदिएर त्यो इम्प्लिमेन्टेसन हुन्छ भन्ने आशावादी गरौँ अहिलेसम्म तत्काललाई।
कतिपयले भन्छन् कि यो भ्रमण वर्ष घोषणा गरेर के हुन्छ, नगर्या भए के हुन्थ्यो।
होइन, नगरे भए पनि अब पर्यटक त आउने नै थिए होइन, तर जुन चाहिँ अहिले गर्दाखेरिको के हुन्छ भन्दा एउटा अब जस्तै भोलि वर्ल्ड कप आयोजना गर्छ भन्दाखेरि त्यो देशको हल्लाखल्ला हुन्छ होइन, प्रमोट हुन्छ होइन। जस्तै कतारले चाहिँ लास्टचोटि चाहिँ वर्ल्ड कप आयोजना गर्यो, त्यो कतारको चाहिँ नाम जताततै गयो। तर अब भ्रमण वर्ष भन्दाखेरि भिजिट पोखरा इयर होइन, क्यापिटल सिटी भन्दाखेरि एउटा ब्रान्डिङ भइरहेछ, हामीले नदेखिने तरिकाले भइरहेछ। त्यो चाहिँ के छ भने पोखरा एकचोटि जाउँ न भन्ने हुन त पोखरा त योभन्दा पहिला पनि आइराख्ने थियो होइन, विभिन्न आफ्नो चाहिँ होलिडे प्लानहरूमा।
तर हामीले चाहिँ एउटा कुरा चाहिँ यो भनिराख्दा फेरि सँगसँगै हामीले चाहिँ प्यारलली काम पनि गरिराख्नुपर्छ होइन।
हजुर,
अब पहिलाको भन्दा फरकहरू के के भए होइन, केही नयाँ थिम पार्क भए, कम्तीमा चाहिँ तालका बैनासताल रूपातालमा चाहिँ फुड ट्र्याकहरू भए, साइकल लेनहरू भए होइन, राम्रो व्यवस्थित त्यहाँ ट्राफिक लाइटहरू भए, अब डिसेबल मान्छेहरूलाई चाहिँ हिँड्ने चाहिँ ट्रेलहरू राम्रो भयो, स्मार्ट टोयलेटहरू भयो र एउटा राम्रो चाहिँ होइन अब एउटा सेल्फी स्पटहरू र यिनीहरू भयो र पोखरालाई हब बनिराख्दाखेरि यो पोखराबाट कनेक्ट हुने 11वटा जिल्ला गण्डकी प्रदेशमै एउटा चाहिँ गण्डकी प्रदेशकै जिल्लावासीहरूले चाहिँ ए पोखरा चाहिँ एउटा स्याम्पलको रूपमा चाहिँ पक्कै यसले चाहिँ क्यापिटल सिटी भनिराखेको रहेछ र यसले भ्रमण वर्ष भनिराखेको छ भने सबैले त्यो अनुभूति लिएर अनि यसलाई हबको रूपमा चाहिँ अरूलाई सब हबको रूपमा गरेर काम
प्रदेशको राजधानी भनेको त होइन मुस्ताङको पनि हो यो, होइन, ऊ सबैले लिनु पर्यो।
सबैको यो त हामी पोखरेलीहरूको मात्रै होइन र यो गण्डकी प्रदेशले चाहिँ अपनत्व गर्ने गरेर, किनभने अहिले त हामीले त हब भनिरहेछौँ, यसलाई राजधानी भनिरहेछौँ, सरकारले पनि भनिरहेछ नि त, सबै ठाउँमा भनिराख्दा फेरि यस क्यापिटल सिटीमा हुनुपर्ने के हो त पूर्वाधारहरू होइन, जस्तै न्युयोर्क, टोकियो होइन, अब विभिन्न सिडनी, अब मेलबोर्न, यस्ता ठाउँहरू छन् जहाँ चाहिँ अब क्यापिटल भनेको क्यापिटलै हो।
हो हो।
त्यही भएर अब हामीले चाहिँ ढिला नगरिकन यी कति कुराहरू जनतामा चाहिँ उठेका प्रश्नहरू पनि सल्टाउँदै जानुपर्छ।
हुन त यहाँहरूले भ्रमण वर्ष घोषणै गरेर कार्यक्रमै गरेर गर्नुभएको छ, धेरै कुराहरू बाहिर आइसकेको पनि छ।
हजुर,
यद्यपि कार्य सम्पादन समितिको संयोजकको तर्फबाट भन्दाखेरि अहिलेको लेभलबाट कुन लेभलमा हामी माथि उठाउँछौँ यो भ्रमण वर्षमा, त्यसका लागि प्लानिङ के छ?
अनि प्लानिङ चाहिँ यस्तो हो, हामीमा एउटा कुरा त सबभन्दा पहिला हामीले चाहिँ कनेक्टिभिटीमा बढी जोड दियौँ, त्यसमा चाहिँ हामीले चाहिँ एउटा एचिभमेन्ट भयो जस्तो लाग्छ। यद्यपि त्यो कन्टिन्युटी हुनुपर्छ भन्नेमा त्यो किन हाम्रो तर्फबाट म्याक्सिमम् गर्छ। र अर्को कुरा मार्केटिङ प्रमोसनमा चाहिँ सबै सङ्घ संस्थालाई एक ठाउँमा राखेर त्यही अनुसारको बजेट एलोकेट गरेर सबैले प्रमोसनमा काम गरिराख्नु भएको छ। र जस्तै अस्ति भर्खरै काठमाडौँमा हिमालयन मार्ट भयो, 130वटा देशको भयो, नाइस प्रोग्राम भयो, लिटर यो सबै अब जस्तै हुने कार्यक्रम त रेगुलर भयो, तर नयाँ कार्यक्रमहरू के थप्यो भन्दा नेपाल इन्डिया चाइनाको चाहिँ तिनवटा चाहिँ एक्सपो भयो, त्यसले चाहिँ एउटा ठुलो मात्रामा पोखराले प्रबन्धन गर्यो, त्यसमा पनि अब एउटा भिजिट पोखराले चाहिँ आफ्नो रोल प्ले गर्यो, महानगरपालिकाले आफ्नै रोल प्ले गरेको छ गण्डकी प्रदेश।
एक्सपो भयो, हजुर,
अर्को कुरा भर्खरै काठमाडौँमा हिमालयन मार्ट भयो, त्यहाँ 130वटा देशका चाहिँ ब्लगर्सहरू होइन, प्रेसको बाहिर सेलरको मिट भयो, त्यहाँ पनि हाम्रो चाहिँ पोखरालाई हामीले एउटा स्टल राखेर पहिलोचोटि त्यसो गऱ्यौँ। र अब हामी आगामी दिनमा मलाई तपाईँलाई लाग्छ डिपेन्ड अन the अब बजेटकै कुरा भयो, किनभने फेरि एउटा कुरा अब यसमा खुलेर भन्नुपर्छ, प्राइभेट सेक्टर र सरकारी तरिकाले खर्च गर्ने तरिकाहरू फरक हुन्छ। अब अहिले त तपाईँलाई सानो कुरामा पनि अख्तियारमा जाने, मुद्दा हालिदिने होइन, काम गर्ने मान्छेलाई हतोत्साहित गर्ने, खुट्टा तान्ने, यी प्रविधिहरू हाम्रो छ नि त। त्यही भएर अब यी कुरामा स्पष्ट रूपमा चाहिँ नगरपालिकाले पनि अब बजेट एलोकेट गरेर मार्ग प्रशस्त गरिदिनु पऱ्यो काम गर्ने मान्छेलाई, हात बाँधिदिनु भएन होइन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ आगामी वर्ष चाहिँ स्पष्ट रूपमा चाहिँ बजेट एलोकेट भएर हामीले चाहिँ अहिले चाहिँ तपाईँले देख्नुभयो पोखरामा चाहिँ अहिले अफ सिजनको बेलामा पनि इन्डियन पर्यटकहरू यति धेरै आएछन् कि त्यसले सब मलाई लाग्छ सबैको बिजनेस चाहिँ चलिरहेछ। यदि यो बेलामा पनि इन्डियन पर्यटकहरू नआउने हो भने मलाई लाग्छ धेरैको उठीबास हुन्छ होइन। र हुँदा त मैले अस्ति बेगनासमा एउटा हाम्रो मिटिङ भएको थियो, त्यहाँ हरेक महिना चाहिँ 4-5वटा बिजनेस बन्द भएछ भन्छ। के कारण हो भन्दाखेरि हामीलाई बाटोको कारणले गर्दाखेरि होइन, किन बाटो समयमा नबन्दिएन, तर बन्दैछ, राम्रो भइरहेछ, तर कहिले बन्ने त नि उहाँहरू त बिचरा कहिलेसम्म ब्याङ्कको ऋण किस्ता थपिरहने, अब धान्नै सक्नु भएन
राम्रो बन्छ तर कहिले बन्छ?
कहिले बन्छ होइन। तर हाम्रो यो प्लान, यो प्रोग्राम is जहिले पनि अब एकदम सपना मिठो देखिन्छ, तर त्यो टाइम फ्रेममा सकिन्न। टाइम फ्रेममा मान्छे मरिसकेपछि औषधि दिएर के काम होइन। त्यो कारणले गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो कमजोरी गोविन्दजी, जे यो इन्फ्रास्ट्रक्चरमा बाटोको कुरा हो, जुनै पनि काम भनौँ, काम अन टाइम नसिद्धिने र त्यसको पेनल्टी, त्यसलाई दण्ड जरिवाना दिने हाम्रो प्रक्रिया के हो त्यस्ता कुरामा। र अर्को कुरा अहिले भ्रमण वर्षमा चाहिँ यसको इम्प्याक्ट अहिले 2025 नपरे मलाई लङ टर्म इम्प्याक्ट पर्छ। र अब हामीले गर्नुपर्ने 2025मा भनेको पक्कै पनि देखिने गरेर गर्ने भनेको पहिला चाहिँ हामी धेरै टाढा युरोपतिर नसोचौँ, कम्तीमा इन्डिया र चाइनाको चाहिँ पर्यटकहरूलाई कसरी चाहिँ नेपालभित्र ल्याउने, किनभने चाइनाले पनि अब विभिन्न देशमा जाने पर्यटकहरूलाई नेपाल घुम्न आउनु भनेछ, चाइनाले पनि Nepal visit year 2025 भनिरहेको छ। यो दुईवटा सम्मान्य राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा एउटा डिप्लोमेसी प्ले भएर भएको सम्झौता भयो। अर्को 75 वर्ष चाहिँ दुई देशको सम्झौताले पनि यसले काम गरिरहेछ। र चाइनिज गभर्मेन्टले पनि नेपालमा चाहिँ कम्तीमा सिनियर सिटिजन र एउटा चाहिँ अलिकति इन्कम भएको मान्छेहरूले नेपालमै जाऊ घुम्न भने चाहिँ उहाँहरूले भनेको कुराहरू त्यो धेरै इम्प्लिमेन्ट हुन्छ। त्यही भएर मलाई लाग्छ आगामी वर्ष चाइनिजहरू पनि धेरै आउँछन्, आउनको लागि वातावरण बनिदिनु पऱ्यो, हाम्रो नाकाहरूलाई अलिकति सहज हुनु पऱ्यो। अर्को कुरा इन्डियाबाट आउने पनि हामीलाई सबभन्दा मलाई लाग्छ अहिले इन्डियनको भेहिकलहरू पनि धेरै आइरहेछ सहज रूपमा आउनलाई। र हाम्रो चाहिँ मार्केट चाहिँ यो दुईवटा ठुलो जायन्ट इकोनोमी अहिले संसारमा चाहिँ अहिले अग्रगामी अगाडि बढिरहेकोमा यो दुइटै देशमा चाहिँ हामी प्रमोसन गर्नुपर्छ। र आगामी दिनमा चाहिँ छिटै नै भ्रमण वर्षले मलाई लाग्छ साउथतिर होइन, केरला, बेङ्गलोर, होइन, यी ठाउँहरूमा चाहिँ हामी गएर प्रमोसन गरेर धेरैभन्दा धेरै अलिक क्वालिटीका पर्यटकहरू, विशेष गरी अब धार्मिक पर्यटकहरू त राम्रो छ, मुक्तिनाथ, मनोकामना होइन, यो हजुरको सबै ठाउँमा मन्दिरहरूमा जाने, तर अझै हामीले चाहिँ एक्सपेन्डिचर गर्न सक्ने।
हजुर, हामीले घोषणा गरेको होइन, खानामा आवासमा 20% हो, अरू प्याकेजहरू एडभेन्चर्समा जहाँ छ त्यहाँ 10% भनेर भन्यौँ।
हजुर,
त्यसको इफेक्ट कतिको देखिएको महसुस गर्नुभएको छ?
यो डिस्काउन्टको के भने अब हामीले भनेछौँ, तर वास्तवमा यो चाहिँ एउटा सर्टेन ग्रुपभित्र चाहिँ लागू गर्न अलिक सजिलो, अलि आम भोल्युममा गर्दाखेरि कति कुराहरू गाह्रो हुन्छ, अप्ठ्यारो के भने कति कुराहरू त्यो संस्थागत रूपमा पनि इम्प्लिमेन्टेसनमा अलिकति अप्ठ्यारो छ। तर सबभन्दा ठुलो कुरो के भने हामीले एज अ होल हामी आफैले चाहिँ प्याकेज बनाएकोमा डिस्काउन्ट दिँदाखेरि सजिलो हुन्छ। हामीले चाहिँ भन्दाखेरि पोखरा आऊ केही अहिले छुट छ भन्दाखेरि, तर छुट चाहिँ कसले गर्छ भने हामी ट्राभल एजेन्सी साथीहरूसँग, होटलसँग साथीहरूसँग बनाएर उहाँहरूले ग्रुप थ्रो गर्नुहुन्छ, त्यो चाहिँ प्याकेज थ्रो गर्नुहुन्छ। त्यो प्याकेज थ्रो गर्दाखेरि त्यसमा चाहिँ अल्टिमेटली डिस्काउन्टका कुराहरू आउँछन् र यो गइरहेछ।
भनेको त्यो कार्यान्वयनमा गएको छ नि।
यसमा चाहिँ किनभने अहिले त अफ सिजन हो, अटोमेटिक यो संसारकै नियम हो होइन, यो इकोनोमिक नियम हो, अफ सिजनमा घट्ने सिजनमा बढ्ने यो संसारकै नियम हो होइन। क्रिसमस न्यु इयरतिर बाहिर पनि एकदम हाई हुन्छ, अरू बेला चाहिँ लो हुन्छ होइन। जस्तै बाहिरतिर 5 स्टार होटलको $500 छ भने अहिले चाहिँ $50-100 पनि पाइन्छ 5 स्टार होटल, त्यस्तै जस्तो। र अर्को कुरा हामीले जति पनि पोखरामा भएका स्पटहरू छन्, साइट सिन स्पटहरू, त्यसमा पनि हामीले छिटै भेला गर्दैछौँ। अब आगामी वर्ष के हुने यो कुराहरूमा चाहिँ सबैलाई राखेर अब हामी नगरपालिकाको आधिकारिक पोखरा महानगरपालिकाको कार्यकारी अधिकारी हुनुहोला अथवा मेयर साहब हुनुहोला अथवा जो डिसिजन मेकर के हुँदैन। अब प्राइभेट सेक्टरले छुट दियो भने अब हामी र स्पटहरू जहाँ पर्यटकहरू जान्छन् भने त्यहाँ पनि त केही छुट दियो भने राम्रो हुन्छ होइन। ती ठाउँहरू पनि त पर्यटनको प्रवर्धन गर्ने ठाउँहरू हुन् र जहाँ चाहिँ डाइरेक्टलीबाट ती ठाउँहरूलाई। अर्को कुरा फेरि हामी सिटी सुरक्षा तथा प्रशासनसँग मिलेर एउटा चाहिँ पर्यटक र सुरक्षाको बिचमा कस्तो सम्बन्ध हुनुपर्छ, कसरी चाहिँ प्रभावकारी रोल प्ले गर्नुपर्छ र पर्यटकलाई परेका समस्याहरू हामी भन्छौँ भने उहाँहरूले पनि कानुनका कुराहरूदेखि लिएर होइन र उहाँहरूले खेल्ने भूमिकाहरूको बारेमा पनि एउटा ती कुराहरूमा पनि अगाडि बढ्छ।
हजुर,
यस्ता कुराहरू पनि यो भनेको अब हामीले डेस्टिनेसन प्रमोसन गरिराख्दाखेरि पोखरा आफैमा राम्रो छ तर हामीले बिगार्न दिनु हुँदैन, सुन्दरता छ, सबै कुरा छ, तर सबै स्टेक होल्डरसँग समन्वयकारी भूमिका गर्न पनि म लगायत मेरो टिमलाई रोजेको जस्तो लाग्छ होइन। त्यही भएर यी सबै कुराहरू गर्दाखेरि अब समय त छोटो छ जहिले पनि अब काम गर्ने मान्छेलाई होइन, तर मलाई लाग्छ हजुरले भने जस्तै अहिले 2025मा यो इम्प्याक्टहरू नदेखिए पनि अब यो लङ टर्म इम्प्याक्ट देखिन्छ। त्यसमा हामीले चाहिँ हामीले जति पनि आएका पर्यटकसँग रिलेटेड मान्छेहरूलाई कसैलाई पनि छोडेको छैनौँ कि पोखरा र पोखराको मैले मेरो सोच के भने not only पोखरा, मैले सोच चाहिँ के भने हामीसँग जोडिएका अरू छिमेकी जिल्लाहरू सबैलाई समेटेर मैले भन्दाखेरि त्यो हिसाबले चाहिँ प्रमोट गर्नुपर्छ जस्तो लाग्छ।
यसमा जग बन्ने छ होइन, बाँकी निर्माणको काम हुँदै जान्छ। समयको अन्त्यमा होइन, पोखरा भ्रमण वर्ष 2025लाई आधार बनाएर केन्द्रित बनाएर के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ जुन चाहिँ पोखरा महानगरपालिकाले घोषित यो कार्यक्रम थियो, यसमा सबैले अपनत्व गरेर त्यत्रो तामझामसाथ उद्घाटन गरियो। अब यसलाई चाहिँ यो ऊ भन्नुभन्दा पनि जे गर्न सकिन्छ त्यो गरौँ, नगर्न सक्ने कामहरूलाई चाहिँ अब ठुल्ठुलो अब यहाँ अहिले कुराहरू भनेर त्यो इम्प्लिमेन्टेसन भनेर व्यर्थ छैन, जे गर्न सकिन्छ त्यो गरौँ र सबभन्दा कुरो अर्थ राख्छ, आर्थिक रूपले पनि राख्छ र एउटा मोटिभेसन पनि राख्छ र त्यसमा जागरुक पनि हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ सबै साथीहरू जब अब सबै सङ्घ संस्थाले सबै साथीहरूले गरिराख्नुपर्छ, खेलकुददेखि लिएर पर्यटन क्षेत्रदेखि लिएर होइन, अब एजुकेसन सेक्टर सबैले यी सबै गतिविधि नै आखिरमा पर्यटन गतिविधिहरू जस्तै अब राजनीतिक सम्मेलनहरू भयो, यी पनि एउटा हेर्दाखेरि राजनीतिक सम्मेलन तर इम्प्याक्ट त पर्यटन क्षेत्रमा परिरहेको हुन्छ। सबैले मिलेर काम गरौँ र विशेष गरी पोजिटिभ सोच बनाउँ र हामी चाहिँ सबैसँग मिलेर पर्यटनको कुरामा पर्यटनलाई कसरी अगाडि बढाउने र मेजर कुराहरू भनेका पर्यटनका साथीहरूलाई परेका समस्याहरूलाई पनि उजागर गर्दै पोखरा र पोखरा गण्डकी प्रदेशकै डेस्टिनेसन प्रमोसनमा आगामी दिनमा हामी एउटा चाहिँ रोल प्ले गर्नलाई सबैको साथ र सहयोग चाहिन्छ। यसै नै
अन्त्यमा यसो भन्दा हुन्छ, पोखरा भ्रमण वर्ष पर्यटन क्षेत्रका लागि उत्सव हो होइन, त्यो उत्सवमा आफू पनि सहभागी हौँ, सहभागिता धेरैभन्दा धेरै बनाउनका लागि सबै लागि परौँ।
त्यो त डेफिनेटली छ, सबै मिलेर नै काम गर्ने। यसमा त मैले भनिहालेँ, हामी कार्य सम्पादनको काम मात्रै पोखरा लगायत सबैलाई अगाडि बढाउने होइन, सबै मिलेर पोखरा बनाऊ, गण्डकी प्रदेश बनाऊ र देशलाई समृद्धि बनाऊ, यही नै शुभकामना। 2025 मात्रै हाम्रो लागि एउटा चाहिँ इतिहास होइन, आगामी वर्षहरूमा पनि इतिहास रचौँ र यो सुरुवात हो, एन्डिङ होइन। र सबै मिलेर एउटा चाहिँ यसलाई चाहिँ हामी सबैको पोजिटिभ सोचले चाहिँ रोजगारीदेखि लिएर पर्यटन क्षेत्रदेखि लिएर सबैको व्यवसाय फस्टाउने तरिकाले काम गरौँ र भ्रमण वर्ष सबैको साथ र सहयोगले सफल बनाऊँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद गोविन्दजी लगायत सम्पूर्ण युनिटलाई।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पोखरा भ्रमण वर्ष 2025 का कार्य सम्पादन समिति संयोजक अग्रज पर्यटन व्यवसायी गोपीबहादुर भट्टराईसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ।
नमस्ते।
यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबैप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।